माया, प्रेम, विवाह भन्ने कुरालाई न उमेरले छेक्छ न मानिस मानिस बीचको अन्तरले नै छेक्छ। 16 वर्ष पहिले मागी विवाह गरेका यी महान जोडी।
65-66 वर्ष।
65-66 हुनुहुन्थ्यो? ए हजुर।
20-25 वर्ष।
ए 25 वर्ष समथिङ।
25 वर्ष।
ए त्यसो 65 वर्षमा बिहे गर्नुभयो हजुरले?
हजुर।
16 वर्ष पहिले निर्मला 25 वर्ष पुग्दै गरेकी थिइन् भने बालाराम 65 वर्षका भइसकेका थिए। त्यही बेलामा निर्मलाको घरमा बालाराम बिहेको प्रस्ताव राख्न गए र पछि उनीहरूको मागी बिहे भयो। चाहिँ हजुरलाई मागी बिहेको लागि माग्न जानुभयो, हजुरले चाहिँ उहाँ जाने बित्तिकै चाहिँ ल हुन्छ भनेर स्वीकार्नुभयो या के भयो? पटक पटक जाँदा चाहिँ त हजुरले स्वीकार्नुभयो?
स्वीकारे पछि।
ए फर्स्ट टाइममै पहिलोचोटि जाँदा नै स्वीकार्नुभयो कि पटक पटक जाँदा?
पछाडि जाँदाखेरि।
ए कति पटक गएपछि त हजुरले चाहिँ हुन्छ भन्नुभयो?
अनि दुई पटक गएपछि।
ए दुई पटक गएपछि हुन्छ भन्नुभयो?
हजुर।
ए उहाँ मात्रै जानुभएको थियो कि अरू पनि लिएर जानुभएको थियो?
अरू जानुभएको थियो, धेरै जानुभएको थियो।
नमस्कार, म भूपेन घरती मगर आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज मैले एउटा महान जोडीलाई भेटाएको छु, उहाँहरूसँग कुराकानी गर्नेछु। उहाँका सङ्घर्षका कुरा रहनेछन्, उहाँका दुःख सुखका कुरा रहनेछन्। उहाँहरूसँग आज विशेष कुराकानी हुनेछ। नमस्ते, स्वागत छ दुवैजनालाई।
नमस्ते।
नमस्ते।
हजुरहरूको नाम भनिदिनु त।
मेरो निर्मला मगर।
हजुरको भन्नुहोस् त।
बालाराम बुढा।
बालाराम बुढा। हजुरहरूले बिहे गर्नुभएको कति वर्ष भयो? या
बिहे गरेको अहिले 16 वर्ष भयो।
16 वर्ष भयो है?
हजुर।
ए हजुरहरूको उमेर चाहिँ कति अन्तर छ?
35 वर्षको।
35 वर्षको?
हजुर।
ए हजुर कति वर्षको हुनुभयो? हजुर हजुर।
म त 80मा गएँ अब।
ए 80 वर्षको भइसक्नुभयो? हजुर कति वर्ष हुनुभयो?
म त त्यस्तै 35-36 वर्ष भए।
40-45 वर्षको डिफ्रेन्ट रहेछ है?
हजुर।
ए हामी यति बेला यो एउटा विकट गाउँमा छौँ। पानी आज मौसमले निकै च्यालेन्जिङ दियो। कसरी बिहे हुन पुग्यो भनिदिनु न अलिकति।
त्यस्तै माघी बिहे।
ए माघी बिहे हो?
हजुर।
ए उहाँ नै जानुभएको माग्न?
हजुर।
हजुर हजुर जानुभयो माग्न?
आफै गयो।
ए त्यसो 16 वर्ष पहिले मागेर बिहे गर्नुभयो? ए कति वर्ष हुनुहुन्थ्यो हजुर बिहे गर्दाखेरि? हजुर चाहिँ
उस बखतमा जी त्यही कति 65-66 वर्ष।
65-66 हुनुहुन्थ्यो? ए हजुर चाहिँ कति हुनुहुन्थ्यो?
म त त्यस्तै 15-16 वर्ष थिएँ।
ए 20-25।
नै 20-25 वर्ष।
ए 25 वर्ष समथिङ।
25 वर्ष।
ए त्यसो 65 वर्षमा बिहे गर्नुभयो हजुरले?
हजुर।
अहिले हजुरको बच्चा कति छ?
दुई भाइ न।
दुई भाइ नै छ है?
हजुर।
ए 15-16 वर्ष पहिले बिहे गर्नुभयो, बच्चाहरू पनि ठुलो भयो होला।
एउटा बाबु 12-13 वर्ष भयो, नानी 10 वर्षको भयो।
ए गरिसकेपछि त्यो पछिको दिनहरू कस्तो रह्यो? कसरी बिते दिनहरू? कसरी
दुःख सुख गरेर त्यस्तै गरेर बितिरह्यो।
ए कस्तो भयो तपाईँहरूको परिवारलाई बिहे पछाडि घर व्यवहार चलाउन चाहिँ कस्तो रह्यो? कतिको गाह्रो कठिनाइ भयो या सहज नै भयो?
नै कठिनाइ भयो, अनि त्यस्तै अलिअलि यताउति गरेर चलाउने धेरै गाह्रो भयो।
ए शारीरिक रूपमा चाहिँ हजुर चाहिँ अशक्त हुनुहुन्छ, उहाँ चाहिँ अलिकति उमेरको हिसाबले चाहिँ अलिकति बढी नै हुनुभयो।
हजुर। हजुर।
त्यो हिसाबले पनि कतिको सहज छ या चाहिँ तपाईँहरूलाई अलिक दुःख सुख गरेर नै यो दिनहरू बिते भनेर मैले त्यसरी पनि सोधेको हो।
हजुर। दुःख सुख त्यस्तै हो अलिअलि। म अब कामै गर्न नसक्ने, हिँड्न नसक्ने, छोराछोरी ठुलो भयो अनि बुढेसकालले छुयो यहाँलाई, अनि कसरी त्यस्तो हुँदैन।
हजुरले के के काम गर्न सक्नुहुन्छ घरमा?
म त घरमा खाना बनाउने अनि त्यस्तै घाँस काट्ने सबै गर्छु, अनि त्यही भारी बोक्न सक्दैन।
ए भारी बोक्न सक्नुहुन्न है?
हजुर।
हजुर त भारत पनि जानुहुन्छ है?
पहिला जान्थेँ,
हजुर हजुर।
जाने होइन, जाने अनि।
ए घरको केही सामान्य सक्ने काम चाहिँ हजुरले गर्नुहुन्छ?
सामान्य सक्ने खाना यताउति सबै गर्छु।
ए त्यसो भए उहाँ फर्स्ट टाइम चाहिँ हजुरलाई मागी बिहेको लागि माग्न जानुभयो, हजुरले चाहिँ उहाँ जाने बित्तिकै चाहिँ ल हुन्छ भनेर स्वीकार्नुभयो या के पटक पटक जाँदा चाहिँ त हजुरले स्वीकार्नुभयो?
स्वीकारे पछि।
ए फर्स्ट टाइममै पहिलोचोटि जाँदा नै स्वीकार्नुभयो कि पटक पटक जाँदा?
पछाडि जाँदाखेरि।
ए कति पटक गएपछि त हजुरले चाहिँ हुन्छ भन्नुभयो?
अनि दुई पटक गएपछि।
ए दुई पटक गएपछि हुन्छ भन्नुभयो?
हजुर।
ए उहाँ मात्रै जानुभएको थियो कि अरू पनि लिएर जानुभएको थियो?
अरू जानुभएको थियो, धेरै जानुभएको थियो।
ए अरू पनि लिएर जानुभएको थियो है?
हजुर।
एहे तपाईँको परिवारले के भनेर चाहिँ भन्नुभयो उति बेला चाहिँ ल ठिक छ जानुपर्छ भन्नुभयो या तपाईँको आफ्नै नै आफ्नो तपाईँको मात्रै निर्णय थियो यो?
होइन, कसैले जानुपर्छ भन्दा कसैले भनेनन्, अनि मैले आफै गएको।
ए, तपाईँको आफ्नो आफ्नो मात्रै निर्णय भयो?
हजुर, अरू कसैले भनेन।
एउटा तपाईँहरू जस्तो जोडीप्रति हामी सम्मान गर्छौँ, किनकि यो माया प्रेम भन्ने कुराहरू उमेरले पनि छेक्दैन। तपाईँहरू उदाहरण बन्नुभएको छ। उनीहरू कसरी बिताइराख्नु भएको छ?
घरिसे काम गरेर त्यस्तै अलिअलि यताउता गरेर।
ए, हजुर कति पढ्नु भएछ?
अह, पढेको छैन।
ए, पढ्नु भएन है?
हजुर, पढाएको छैन।
ए, उहाँको उमेरमा त अलिकति पढाइ पनि त्यति थिएन, हजुरको उमेरमा चाहिँ पढाइ चाहिँ हुन्थ्यो। अब केही कारणवश पढ्न पाउनु भएन?
अह, पढेन।
ए, स्कुलहरू टाढा थियो?
अँ, टाढा थियो, अनि त्यही भएर नपढेको।
ए, पढ्न पाउनु भएन है?
अँ, हिँड्न नसकेर।
ए।